प्रिय घर हामी आइसकेको छौँ, चिन्ता नगर। आमा पक्रिदे पक्रिदे भाइ, यो रक्सी छ यहाँ।
छोड्नु न, मजा आउँछ।
ऊ आमामामा फुपू सिलिङ र बिलिङ भयो नि। काली अहिलेसम्म गफ गरेन राम्रै, कस्तो रहेछ हौ त। यस्तो भ्यू टाढो छ हाम्रो घरदेखि चाहिँ, साँच्ची भन्ने भने त यति राम्रो छ यहाँ देख्न सक्छ। भयो छोडेर गएको घर होइन, हाम्रो सबै माकुराको जालो लागेछ।
यो खोला हो, यहाँ चाहिँ बर्खामा
हामी चाहिँ 12 बजेदेखि गरेको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ
ड्राइभर भाइलाई त्यहाँ खिचेरै मार्ला जस्तो भइसकेको छ। अब चाहिँ बल्ल बल्ल गाउँ आए जस्तो भाइब्स आयो है।
के को लागि किन भनेर चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यति धेरै हाम्रो सामान छ होइन।
फुलमा चाहिँ फुललाई एकदम डर लाग्छ अरे कि, अनि धावा धावा हाम्रो फुललाई लास्टै डर लाग्छ नि यसोमा।
हाम्रो पिपल डाँडा यहाँ हो, हामी चाहिँ यतातिर सदा यहाँनिर। यहाँ माइत आउनु त खतरा डोको बोकेर माइत आउँदाखेरि यस्तो रहेछ र पो। हाम्रो आमाले त पोहोर त आगो लगाइदिएको रहेछ, पोहोर कि परार दिपाको बिहा चाहिँ हाम्रो है। आइपुग्यो बजिया स्वागत गर्न। साथीहरू अब चाहिँ हाम्रो यो गेट फुल काटेर चाहिँ अलिकति सिनिक घरमा चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले थाहा पाइ नै सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ यही नै कुरो भनेर म कस्तो बिर्सेर आएँ नि हौ छि। अनि यस्तो भएर छ सब देख्न सक्नुहुन्छ साथीहरू। अब हामीले चाहिँ एकछिन झाडु खाल्ने बित्तिकै हामीलाई चाहिँ काकीले खाना सक्नु भएको छ। अहिले चाहिँ यस्तो भइसकेको छ। अनि हाम्रो टोइलेट पनि डम्मै झोरले छेकिसकेको। सरसफाइ कार्यक्रम यति नै होला होइन। अब चाहिँ हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ मैले किन बेलुका साँझमा चाहिँ भिडियो स्टार्ट गरेँ भने साथीहरू होइन, हामी चाहिँ भोलि बिहानै हामी पाहाड जाँदैछौँ। किन पाहाड गएको, कहाँ गएको, के गर्नु गएको भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्दिनँ, पछि नै थाहा पाइहाल्नुहुनेछ। तर हामी चाहिँ भोलि सखरै सबेरै हामी चाहिँ 6 बजेको गाडीमा चाहिँ हामी गाउँ जाँदैछौँ। अनि त्यसको लागि चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। हाम्रो सन्तानहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ देख्नुहुन्छ नि त तपाईँ, हामी यतिजना भेला भइसकेको छौँ। यो तपाईँहरू किन भेला हुनुभएको?
हामी चाहिँ यस्तो खाँदैछौँ, अब गाउँ जानुलाई यो चाहिँ खाएको खलाएर है।
हामी किन जाँदैछौँ, कहाँ अनि के गर्नु जाँदैछौँ भनेर चाहिँ अहिले म भन्दिनँ, अनि तपाईँहरू पनि नभन्नु होला। तपाईँहरू अहिले चाहिँ हामी यो किन जाँदैछौँ भनेर चाहिँ गाउँ चाहिँ जाँदैछौँ, तर अहिले म तपाईँहरूलाई भन्दिनँ, पछि नै तपाईँहरूले थाहा पाइ नै सक्नुहुनेछ। अनि हामी चाहिँ आज यतिजना भेला भएको छौँ। आज भोलि चाहिँ अब बिहानै 6 बजेको गाडी छ, हाम्रो चाहिँ रिजर्भ छ साथीहरू। यतिजना जानुको लागि हामीले चाहिँ रिजर्भ गरिसकेको छौँ साथीहरू। अनि फुपू भदैनी छोरीहरू सबैजना भेला भएर चाहिँ भोलि सखरै जानुको लागि यहाँ सबैजना भेला भइसकेको छौँ। यति जतिजना छौँ हामी चाहिँ यहाँनिर आज चाहिँ यस्तै कुरा खानपिन गरेर चाहिँ होइन। फुपूको त निकै भिआइपी छ त हौ।
मेरो त धेरै यत्रो छ अचार बिचारहरू।
आमामामा, अचार रोटी इस्कुस है। अनि त्यही हो साथीहरू, हामी चाहिँ यो सबै गाउँ जाने टिम हो। अनि हाम्रो चाहिँ गाउँमा चाहिँ के लाँदैछौँ भनेर हजुरहरूलाई म सेयर गरि नै हाल्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो के को लागि किन भनेर चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यति धेरै हाम्रो सामान छ। भोलि 6 बजे सखारै आउँछ अनि हामी चाहिँ जान्छौँ। अनि यो चाहिँ हाम्रो लुगा कपडा लगाउने ब्याग हो। अनि यो छ, अझै तपाईँहरूलाई म देखाउँछु ल साथीहरू। यता पनि छ, अनि यता पनि छ, अनि यता पनि छ। अनि यो चाहिँ अनि यस्तै छ साथीहरू। भोलि चाहिँ अब के कस्तो हुन्छ तपाईँहरूलाई म बाटोमा त अब साँझ परेको हुन्छ नि त, अनि म देखाउन म पाउँदिनँ होला, किनभने म अहिले चाहिँ यहाँनिर भोलि जानुको लागि अब राति नै नुहाएको, अहिले चाहिँ चिसै छ कपाल होइन, मैले चाहिँ सुकाएकै छुइनँ। त्यसको लागि चाहिँ अब हामी सबैजना भेला भइसकेको छौँ है साथीहरू।
हाम्रो भोजपुर जाने बाटो चाहिँ यस्तो रहेको छ है। आम्मा तिमीहरूको सातो जाला है। अब ओह्रालो लाग्यो, अनि ऊ पारीदेखि आएको होइन, अनि अहिले चाहिँ यस्तो बाटो भइरहेछ। अब यहाँ चाहिँ सातै जाने भयो हाम्रो बाटो। ला।
यो बाह्र क्षेत्र देखियो त्यहाँनिर।
बाह्र क्षेत्र। हामी चाहिँ होइन, हामी चाहिँ आज 5 बजे 6 बजे हिँडेको थियौँ, हतार हतार भयो है। अनि मैले चाहिँ भिडियो अहिले चाहिँ यहाँ बाटोदेखि केही हाम्रो झलकहरू चाहिँ दिएको छु। अनि हाम्रो बाटो हेर्नु सक्नुहुन्छ, हाम्रो भोजपुर जाने बाटो यस्तो रहेको छ। डेन्जर डेन्जर छ नि, यो पारी गइन्छ कि उँभो लागिन्छ हौ भाइ। बाटो त यस्तो छ हौ जिन्दगानीमा, हेर्नु त। अन्त नि यो त एकदम सजिलो त, अब पार पुगिन्छ अब। ल डेन्जर डेन्जर बाटो डेन्जर छ। हाम्रो गाउँ जाने बाटो चाहिँ जहिले यस्तै हुन्छ हौ, कहिले यो पारीदेखि जानुपर्छ अनि यसरी सिधा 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 भिरै भिर छ होइन।
अब यो खोलामा झरेर फेरि जानुपर्ने हुन्छ। यो खोला हो, यहाँ चाहिँ बर्खामा खोला चाहिँ टम्म पर्छ। अनि हामी चाहिँ यो अबुई अब फेरि छाँगा पर्यो है, भिर हेर्नु त हाम्रो भिर मान्छेको यो चाहिँ मुटु काम छ होला हौ यो हाम्रो। अब चाहिँ घाम लाग्यो है, हामी बल्ल बल्ल बिहान हिँडेको कुरामा चाहिँ यो हालतमा छौँ साथीहरू। अब हामी चाहिँ हाम्रो फुपू चाहिँ यहाँनिर छेउमा, अनि ड्राइभर भाइलाई चाहिँ खिचेरै मार्ला जस्तो भइसकेको छ। तल माथि भइरहेछ, तल माथि भइरहेछ। अनि एकदमै धुलो परेको छ साथीहरू है। अनि यसरी टोपी लाएर हिँड्नुपर्छ, मास्क लाउनुपर्छ। अनि मैले चाहिँ मास्क लगाएको छुइनँ, फुपूले चाहिँ मास्क लाउनु भएको छ। त्यही हो, पछाडि सबै गोविन्दे। त्यही हो, अलिकति सजिलोमा आएर अलिकति धारा थिचाउँदै भिडियो गरेको साथीहरू। हाम्रो चाहिँ यस्तो रहेको छ। हामी चाहिँ डाँडा निस्किँदैछौँ तल खोलादेखि, चुवारादेखि निस्केको ठ्याक्कै धरान चतरा बाह्र क्षेत्र हुँदै चुवारा हुँदै यहाँ माथिसम्म आइसकेको छु साथीहरू। अलिकति के भन्छ, अलिकति सजिलो भएर चाहिँ मैले यो दृश्यहरू चाहिँ खिचिरहेको छु। अनि यो यस्तो रहेको छ। अनि हामी चाहिँ यहाँ छौँ उसँग बाटो रहेको यस्तोबाट चाहिँ हिँड्नु परिरहेको छ। पहिरो गएको छ होइन बाटो, यो हाम्रो चाहिँ पहिरो गएको बाटो हो है। अनि यो चाहिँ अलिकति समथरिलोमा निस्किसक्यौँ, आधी उकालो निस्किसकेको छौँ हामी। मैना मैनी चाहिँ हो। अनि मैना पाप्ले धारा त हाम्रो गाउँ पुगिगएको नि। मैना मैनी हो। अब चाहिँ अब हाम्रो फुपूलाई चाहिँ घर गाउँको चाहिँ याद आइसकेको छ, पाप्ले धारा पुगेँ भन्नुहुँदैछ। हामी चाहिँ मैना मैनीको फेद हो हामी। अब चाहिँ बल्ल बल्ल गाउँ आए जस्तो भाइब्स आयो है। अब यतातिर घर पनि छ बाटोतिर, अलिकति समथरिलोमा आयो, अलिकति आकाशको मुनि निस्केको जस्तो लाग्यो क्या, आकाश मुनि झरे जस्तो लाग्यो। अघि चाहिँ खोलामा, अघि चाहिँ एकदमै एकदमै बेसीमा, अहिले चाहिँ लेखामा निस्किसक्यौँ। अब हाम्रो गाउँ आए जस्तो छ साथीहरू। ल हामी चाहिँ फाइनली कहाँ आइपुगेको छौँ भने चाहिँ चुवारा पुलको किनारामा आइसकेको छौँ। हामी चाहिँ एकदमै अप्ठ्यारो बाटोहरू घुम्दै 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 अप्ठ्यारो होइन, भिर पाखा गर्दै गर्दै आएको छौँ। अनि अहिले चाहिँ हामी यो यहाँनिर आइसकेको छौँ। यहाँ हाम्रो चाहिँ गाडी बिस्तारो झर्दैछ साथीहरू, हाम्रो सामान यति बेसी छैन। अनि के गर्नु र पारी, अनि त्यहाँदेखि चुवारा पारीदेखि हामी चाहिँ ठक्क 1-1.5 घन्टामा चाहिँ हामी ठक्क हाम्रो घर पुग्छौँ। यस्तो छ। आमामा हेर्न किनारमा क्या दामी छ माथिबाट हेर्दा। खै भाइ कता तेरो पनि हिँड खिचौँ यहाँ। ओहो कहाँ हिँडेको त, कता हिँडेको भाइ? मावाला। अब भारी बोकौँ न त नि, अब टन्न टन्न भारी बोक्नुपर्छ ल। आम्मामा, लु लु हिँड हिँड ल फुपू आउनु लु। ल साथीहरू हामी चाहिँ लु आउनु आउनु यहाँ। हामी चाहिँ यो पुलबाट चाहिँ निस्किँदैछौँ बिस्तारै, फुपू डर लाग्दैछ, लु हिँड्नु बहिनी। ल हाम्रो फुपू चाहिँ धावा धावा कुद्नु हुँदैछ डर लागेर। पुलमा चाहिँ फुपूलाई एकदम डर लाग्छ अरे कि, अनि धावा धावा कुद्नु हुँदैछ। अनि मेरो चाहिँ नानीहरूले यहाँनिर हाम्रो पोका चाहिँ बोकिदिँदैछन्। अनि हामी चाहिँ पुलमा पक्रिनुपर्छ डरले हेर न, फुपू हिँडेको हेर्न है, कुक्लुक लुक आउनु हुँदैछ। हाम्रो फुपूलाई लास्टै डर लाग्छ नि यसोमा। ल है साथीहरू अब हामी चाहिँ नि हामी यो पुल पनि पारी पारी पुलदेखि हामी चाहिँ वारी आइसकेको छौँ। अब हामी चाहिँ यतातिर गाडीमा जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर पुलवारी आएर हामीले नास्ता गर्दैछौँ होइन। अब गएर हामी त खाना पकाएर खानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अगाडि नै नास्ता चाहिँ टन्न खाएर जाने। टन्न खाऊ है, टन्न खाऊ है। फुपूलाई एउटा बिस्कुट पनि थप्नु त फुपू,
एउटा गिलास दिन्न
नि फुपा त बिचरा किसकिसको पो रहेछ।
आमा।
ल हामी नास्ता खान 5 कडा खान्छस् क्या।
नुन लागेको छैन चाउमिनमा, लागेकै छैन।
है साथीहरू हाम्रो घरको छेउमा पिपल डाँडा आइसकेको छ। यता चाहिँ हामी सधैँ नै हामी चाहिँ यहाँ आउने हाम्रो घरको छेउ पर्छ होइन। हाम्रो पिपल डाँडा यहाँ हो। हामी चाहिँ यतातिर सधैँ यहाँनिर यहाँ स्कुल थियो, खेल्नु आउँथ्यौँ होइन, सत्तर काट्नु आउँथ्यौँ। यो
यो पिपल डाँडाकोमा पहिला यो रुखमा पुगु रक्सी बेच्न आउँथ्यौँ क्या, यहाँ चाहिँ हामी रक्सी बेच्न आउँथ्यौँ क्या, यहाँनिर बजार थियो नि त यो तल्लो बाटो।
तल्लो बाटो होइन
अब यता चाहिँ दोकान जान्छ होइन घोरेटार। अब चाहिँ हाम्रो बाटो लाग्यो। अब तपाईँहरूलाई चाहिँ म देखाउँछु। हामी चाहिँ पिपल डाँडादेखि लाग्यौँ हाम्रो घर साइडतिर है। अब हामीलाई चाहिँ 5 मिनट हिँडेपछि हाम्रो घर ठ्याक्कै आउँछ। अहिले देखाउँछु है हाम्रो घर कस्तो छ भनेर तपाईँहरूलाई म सबै देखाउने छु आज चाहिँ। अनि आज चाहिँ हामीले घरसम्मै जाँदैछौँ होइन, गाडी लगेर। आज चाहिँ कस्तो रहेछ बाटो अहिले म देखाउने छु। यहाँ चाहिँ जनकी बरालको घर है।
तिनवटा घर पो थियो त अनि आफ्नै निस्केको हो, कति बाकुलो
रोड कसो छ त? रोड कसो?
यता त हामी कति सोतर काट्नु आउँथ्यौँ, कति दाउरा खोज्न आउँथ्यौँ है।
कति बाकुलो निस्केको त यो।
अनि अहिले चाहिँ यति धेरै बाकुलो छ। अनि यता हाम्रो गाउँ आयो।
पहिला जस्तो भए कति दाउरा काट्थ्यौँ हामी, झिक्राभन्दा
अन्त ऊ पर हाम्रो घर
हरिण मृग त आउँछ अरे त।
केही छैन।
साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल पुगेपछि। हाम्रो चाहिँ अब 2 मिनट 3 मिनटमा हामी चाहिँ सरक्क घर पुग्नेछौँ होइन। अनि तपाईँहरूलाई देखाउनेछु। अनि हामी चाहिँ यो खोलामा चाहिँ हामी चारो खोज्नु आउँथ्यौँ। अनि यहाँनिर कस्तो मजा आयो हेर्नु त।
कुकुरे पनि यहाँ
अब यो कुकुर कान्छी दिदीको कुकुर हेर्नु न, कान्छी
ल यता के छ महापरि?
दिदीको कुकुर हो।
यो त कान्छीको त होइन,
कस्तो त ल है साथी, अब हामी चाहिँ घर आइपुग्नु आँट्यौँ। हामी चाहिँ त्यो डाँडादेखि चाहिँ अलिकति लाग्छ क्या, हामी चाहिँ खासैमा 5 मिनट है साथीहरू, 5 मिनट। अब यो भयो भने यहाँ चाहिँ हाम्रो काकाको घर हो, यो चाहिँ काकाको घर रह्यो होइन।
काका घरमा
चाहिँ पल्लोमा लानु है त।
अनि हामी चाहिँ पल्लोमा, यहाँ चाहिँ झर्नु गाह्रो होइन। यो चाहिँ काकाको घर हो।
यहाँ बेलुका उता ओह्रालो
अनि यहाँ चाहिँ हाम्रो घर। फाइनली तपाईँहरूलाई म घर देखाउँछु। अब लु हेर्नु त हाम्रो रोड, घरको रोड, हाम्रो बारी घर आयो यो माथि है।
यो घर
यो माथि, त्यसकै माथि घर हेर्नु ल।
ढोरबारीको घरमा
फाइनली हाम्रो घर आइपुगेको छ साथीहरू।
यहीँतिर हुनु
हो यहीँ ल है हाम्रो जन्म घर आयो।
कत्रो भएको
आइ हेर्नु न। फाइनली हामी चाहिँ होइन धरानदेखिको भोजपुरको यात्रा हाम्रो सफल भइसकेको छ। अनि हामी चाहिँ ठ्याक्कै हाम्रो जन्मघर आइसकेको छौँ साथीहरू। अनि आज चाहिँ हाम्रो जन्मघरलाई भेट्नु आएको छौँ साथीहरू होइन। हाम्रो घरले दुःख नमान्नु, कहिलेकाहीँ अब हामी भेट्नु आउँछौँ होइन। यो चाहिँ हाम्रो जन्मघर हो साथीहरू है। हाम्रो घर आइपुग्यो फाइनली। हाम्रो चाहिँ गाडी यहाँनिर रोकेको छ होइन। हाम्रो यो छ हाम्रो घर, हाम्रो घर है। अनि हामी जन्मेको घर हो यो चाहिँ। अनि ठिकै छ, यस्तै छ। हामी चाहिँ हाम्रो चाहिँ ताला चाबी लगाएको हुन्छ साथीहरू होइन। अनि हामी चाहिँ अब वर्षामा एकचोटि एकचोटि निस्किने गर्दैछौँ। अनि हाम्रो चाहिँ यहीँ नै रोड छ यस्तो होइन। यहाँ चाहिँ यस्तो छ, यस्तो रहेको छ साथीहरू है त। ए हाम्रो त यस्तो भ्यू टाढो छ हाम्रो घरदेखि चाहिँ, साँच्ची भन्ने भने त यति राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ ल। घर आइपुग्यो। माइत आउनु त खतरा डोको बोकेर, ल माइत आउनु त खतरा डोको बोकेर, माइत आउँदाखेरि त म पनि एकचोटि माइत आउँदाखेरि यस्तै डोको बोकेको थिएँ। ल साथीहरू, हाम्रो चाहिँ रोडबाट चाहिँ घरमा अनि प्रिय घर हामी आइसकेको छौँ, चिन्ता नगर। आयो ल हाम्रो घरको हालत यस्तो छ है साथीहरू। अब चाहिँ होइन, अनि अब चाहिँ अब 1-2 दिन भयो भने मजा आउने भए कति डाँडामा सिन हुन्छ। आइ भाइ त्यसो नगर्न नानी। ल माइत आउनु यस्तै छ जिन्दगानी, माइत यस्तै हो हाम्रो है। आइपुग्यो बजिया स्वागत गर्न। अनि पल्टन दाजुले कति भन्नुभएको थियो बहिनी झार उ गर्ने लानु भनेर, म कस्तो बिर्सेर आएँ नि हौ। छि पल्टायो भने त जम्मै खाङराङ हुनु जान्छ। खामराङ पक्रिदिए पक्रिदिए भाइ, यो रक्सी छ यहाँ।
छोड्नु न, मजा आउँछ।
ऊ फुपू फुपू यसले पक्रिदिनु त, त्यो त रक्सी छ त्यहाँ त।
भाउजू कि बुहारी हो?
हितैको लु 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 आऊ। हाम्री भाउजूले पनि बोक्न सघाइन है। कहाँबाट आएकी नि माइली भाउजू? ल हाम्रो चाहिँ भारी झार्ने क्रम जारी छ। अनि यस्तै छ हाम्रो त। यो पोहोर सालमा हामीले यहाँनिर सरसफाइ गरेर गएको थियौँ, अहिले फेरि हामी ठ्याक्कै एक वर्षमा आउँदैछौँ। हो हाम्रो न्याङले पनि झार्यो, तर पक्का पार्छ चाहिँ। हाम्रो चाहिँ यस्तो छ है साथीहरू हालत चाहिँ होइन। ल ल ल राख राख त्यहीँ भुइँमा राख, भुइँमा राख, भुइँमा राख।
तपाईँले कुचो बिचाउनु भयो।
हो आमामामा फुपू सिलिङ र बिलिङ भयो नि।
मैले
ठिकै छ ठिकै छ, होस् न, फुटाएरै खाने हो जेसुकै होस्।
सानो ऊ पनि 1.5 लिटर पनि भयो, जम्मै छेलमेल भयो।
भयो अब ल है गाइजहरू, अब चाहिँ हामी मेरो जन्मघर हामी आइसकेको छौँ। अनि हामी चाहिँ यो घरमा चाहिँ यस्तो हाम्रो झारगाडी छ होइन। अनि झार उम्रेको तपाईँहरूलाई मैले अलिकति फुटेज पनि देखाइसकेको छु, म एकछिन पनि देखाउने छु। र अब चाहिँ सरसफाइमा लाग्यो कार्यक्रम, सरसफाइ कार्यक्रम। मेरो क्यामेरा चाहिँ नानीलाई दिन्छु ल। अब चाहिँ हामी यो होइन एक वर्ष भयो छोडेर गएको घर होइन, हाम्रो सबै माकुराको जालो लागेछ। आम्मामा माकुरा आमा आमा ए
यहाँ एउटा कसी
ऊ माथिर यस्तो गर्नु न, माकुराको जालो लागेछ। अनि अब हामी चाहिँ यहाँनिर टक्का टुक्का झार्दैछौँ है। हाम्रो चाहिँ यस्तो अवस्था छ। अब यो चाहिँ घरभित्र चाहिँ सरसफाइ गरेर चाहिँ हामीले तलदेखि लिएको सामानहरू सबै पन्साउनु पर्ने हुन्छ होइन।
भित्र मलाई दिन्थेँ।
अनि हामीले तलदेखि लिएको सामानहरू सरसफाइ गरेर चाहिँ सबै थन्काउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी बाहिरतिर लाग्छौँ। अहिले हेर्नु न, अब उसले मुसाले पनि हेर्नु न कति लगेछ। अब सरसफाइ कार्यक्रम चलिरहेको छ है। आमा त्यो सारेर सबै निकाल्नु, एकैचोटि एकैचोटि निकाल्नु, एकैचोटि निकाल्नु। अनि यो यस्तो रहेको छ है हाम्रो चाहिँ घर। अब हामी चाहिँ एकैचोटि चिटिक्कै हामी चाहिँ यो अलिकति सिनिकै बनाएर चाहिँ तपाईँहरूलाई म देखाउने छु। अनि घरको बाहिर चाहिँ म अहिले एकछिनमा अलिकति पनि फुटेज देखाएको छु, अहिले पनि तपाईँहरूलाई म देखाउने छु। अहिलेको लागि चाहिँ स्टप गर भाइ।
गर्नै आउँदैन यहाँ।
त्यो गर्नु आउँदैन, नगर्नु, तैँले बच्चाले नगर्नु, अरूले गर्दैछन्। बस न त्यसरी नसन्ताउ,
त्यो घाँस चाहिँ राखिदेऊ न त, ल खाए खान्छ न।
खान्छ होला हौ घाँस घाँस त।
लु घाँस घाँस चाहिँ
उ यता राखौँ न। कतातिर हिँडेकै भने एकछिन सघाउनु त पर्छ त गाउँघरमा।
सघाइ मागेको
अब भोलि यहाँ कतिजना सघाउनु माग्नु पर्ने छ, भोलिदेखि यहाँनिर बिहा लाग्छ।
साथीहरू, अब घर बस्नु पर्यो 2-4 दिन भए पनि, त्यसको लागि चाहिँ अब हेर्नु सक्नुहुन्छ हाम्रो त घर पराकपुरुक अनि यस्तै छ होइन। अनि हाम्रो चाहिँ पित्रा घर पनि यही हो क्या साथीहरू, त्यही भएर चाहिँ पित्रा घर पनि यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ सरसफाइ गर्नुपर्ने हुनाले वर्ष वर्षमा आइन्छ नि त होइन। अनि हामी त अब सबैजना पहिला गएको मान्छे अनि होइन आफ्नो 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 घर घरमा गर्नुपर्छ, गृहस्थी बनाउनु पर्यो, आफ्नो परिवार हुन्छ, व्यवहार हुन्छ होइन साथीहरू। अनि यस्तो यस्तो छ होइन। यहाँ पनि नभ्याउनु। अनि एकजना आमा हुनुहुन्छ, आमा पनि अब एकजना आमाले के नै गर्नुहुन्छ। अनि यस्तो अवस्था छ। अब यहाँ यसलाई चाहिँ सिनिक सानक गर्नुपर्ने हुन्छ। म यताबाट छिर्नु सकिनँ साथीहरू, यत्रो यत्रो भएको छ होइन। अब म पल्लोपट्टिबाट अलिकति देखाउने छु है साथीहरू। अनि अब भित्र चाहिँ एकछिन सरसफाइ गर्दैछौँ। हाम्रो हालत चाहिँ यस्तो छ साथीहरू, यो सबै छ। अनि यो चाहिँ हामीले पुरै सरसफाइ गर्नुपर्ने हुन्छ। अनि किन सरसफाइ गर्नु भन्नाले अब केही दिन भए पनि हामी बस्नुपर्ने हुन्छ नि त, त्यही भएर अब सरसफाइ गर्नु पर्यो। सबै कुरा चाहिँ बिस्तारै थाहा पाउनुहुनेछ होइन। हामी अनि यति छिटो आउनु त आउँछौँ, तर भित्रको लागि आउँछौँ, तर अहिले चाहिँ हामी यसरी आएको छौँ। अनि यस्तो भइरहेछ सबै। भाइ नि काट्नु सकेन हौ त चाहिँ। फुपू माइती घरमा स्वागत छ तपाईँलाई। मुख ए मुखमा त फुपूको त पट्टी पो साँच्ची त। अनि त्यही हो, यस्तो छ यो कुहिरो यस्तो रहेछ र पो हाम्रो आमाले त पोहोर त आगो लगाइदिएको रहेछ, पोहोर कि परार दिपाको बिहा चाहिँ आएछन् र चट्ट पारिहालेछन्। अनि आया लगाइचहरू होइन। अनि हामी चाहिँ अब कसले यस्तैमा समाइदिएको। अनि साथीहरू अहिले चाहिँ हामी आउने बित्तिकै होइन घरमा एकदमै झोर जङ्गल भएको कारणले गर्दाखेरि अनि बसिसक्नु नभएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर फाँडफुँड गर्दैछौँ, झार काट्दैछौँ, सिस्नोहरू पलाएर यहाँ पोलेर हैरान यहाँनिर फोकै फोका बनाइदिएछ साथीहरू होइन।
त्यो कान्छी फुलसँग नलाइदे।
अझै अब हामी चाहिँ 2-3 घन्टा फाँडफुँड गरेर चाहिँ एक पाटो सिद्धायौँ। अनि अब चाहिँ यहाँ काकीले खाना खानु बोलाउनु भएको छ, अनि त्यही भएर हामी चाहिँ खाना खानु जानु लागेको साथीहरू। अब फेरि खाना खाएर आएर चाहिँ फेरि हामी सरसफाइ गर्छौँ होला साथीहरू। यति चाहिँ भएको छ है साथीहरू, यतिको चाहिँ भयो अहिले चाहिँ। अब यतिको चाहिँ भएको छ साथीहरू, एक पाटो होइन। अब माथिल्लोपट्टि छ अनि पल्लोपट्टि छ साथीहरू। अनि त्यही हो, अबको लागि चाहिँ अब एकछिनको लागि चाहिँ हामी रेस्ट गर्छौँ। काकीले खाना पाक्यो भन्नुहुँदैछ अनि बोलाउन जाँदैछौँ। अनि हामीले चाहिँ जस्तो आयौँ होइन, धरानबाट जस्तो आयौँ त्यस्तै लुगा पनि फेरेको छौँ न। म चाहिँ जस्तो आएको थिएँ त्यस्तै लुगा नि फेरेको छुइनँ, केही गरेको छुइनँ। अनि झाडु खानु थालिहालेको, किनभने बस्नको लागि कस्तो असकसक लगाएर बरु अगाडि नै छिटो छिटो झारसार उखालेर सनाक्सिनी गरेर बस्नु, सरसफाइ गरेर चाहिँ मलाई आनन्दित लाग्छ कि। त्यही भएर चाहिँ अनि यहाँनिर गर्दैछौँ। काका अनि बहिनीहरू दिदीहरू सबै आमाहरू सबै मिलेर चाहिँ हामीले सरसफाइ कार्यक्रम गरिरहेछौँ। अब बेलुकासम्म चाहिँ अब खानासाना खान्छौँ होला, अलिकति साँझ पनि पर्नु लागेको छ। अनि खाना खाएर बरु साँझसम्म भए पनि हामी चाहिँ फाँडफुँड गर्छौँ होइन। लिपलाप गर्नुको लागि चाहिँ भोलि गर्छौँ होला साथीहरू। यस्तै छ जिन्दगीमा, लुगा पनि फेरेको छैन, यस्तै छ साथीहरू। अब चाहिँ हामी एकछिन खाना खान्छौँ, त्यसपछि फेरि गर्छौँ है त। देख्न सक्नुहुन्छ साथीहरू, अब हामीले चाहिँ एकछिन झाडु खाने बित्तिकै हामीलाई चाहिँ काकीले खाना पकाएर दिनुभयो होइन, बोलाउनु भयो। अनि हामी चाहिँ आइगयौँ होइन।
तयार भएर आऊ न।
अनि हामी चाहिँ एकछिन गरेर अनि जस्तो आयौँ त्यस्तै होइन। अब मेरो टोपी त अब खर्लक्कै उयो ढल्केको रहेछ त।
के
काकी कुन हो काकी नुन?
ए ऊ त्यहाँ माथि छ, ऊ होइन पाउनु।
यो ल
त्यत्रो लुयाङ त भात खाने र उयो
र खाना यसले रेडी गरेको हेर्नु न, खान्छस् है।
लु लु खान्छ चुप लाग। लु आउन तिमी पनि।
इलाममा त 3 चोटि थप्दै थियो काकी, इलाममा 3 चोटि थप्दै थियो।
होइन खाओस् न, अहिले बेलै हो क्या खाने,
अनि त्यही घरमा त गुतो हो, तपाईँले पस्केको पनि खाँदैन।
खानु त पर्छ।
अनि त्यही हो होइन तल।
खाओस् खाओस्, तँलाई अप्ठ्यारो भयो त अलिक। लु आफूले ल्याउनु
अनि त्यही हो, अब हामी चाहिँ अलिकति लेट पनि भयो।
खै भान्जालाई नि बोलाउनु न।
कान्छी काकीले चाहिँ खाना पकाएर हामीलाई चाहिँ पस्किदिनु भयो, मजाले अब हामी खान्छौँ। काकीहरूको यहाँनिर लाइट तपाईँको कता छ काकी?
लाइट छैन यहाँ त। ए ऊ त
ए ए ए ए छोडिदिनु है। अनि अलिकति कस्तो छ अब साँझ परिसकेर होला क्या, अलिकति उयो चाहिँ अँधेरो अँधेरो आइरहेछ यहाँनिर।
उज्यालो भएन।
ठिकै छ काकी। के मासु आमामा लु
के को मासु अलिअलि
थोरै थोरै काकी पस्किनु।
का भाइ त यति बेला काका थियो
जुन जुन नानी
काकीहरूको चुला
होइन, भाइ त यति बेला खाजा खाएको थियो, म खानु न।
के त
काकी काकालाई चाहिँ दिइहाल्नु न, के को हामीलाई, हामी त खाएको खाइछौँ कि।
ए त अनि काकालाई पनि दिन्छु त।
अन्त नि ल लु मेरो यही हो।
तिमी बस
अब हामी खाना खानु लागेको, अनि फेरि हाम्रो काममा लाग्नुपर्ने हुन्छ है साथीहरू।
खोर्सानी अक्कबारे छ उहाँ।
ल है गाइजहरू, अब चाहिँ हाम्रो घर यस्तो सिनिक्कै पारिसकेको छौँ साथीहरू, हेर्नु सक्नुहुन्छ है। अघिको योभन्दा अगाडिको चाहिँ अलिकति तपाईँहरूले यो हालत देखिसक्नु भएको छ, अहिले चाहिँ यस्तो भइसकेको छ। अनि अलिकति सिनिकै हामी आएदेखिको एउटा बस्नु पनि पाएको छैन होइन। अहिले चाहिँ गरेकै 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 छ। अनि हामीले चाहिँ अब एक पाटो रहेको छ अहिले चाहिँ। त्यसैको क्रममा चाहिँ मेरो कान्छा भाइ आइपुगेर यहाँनिर के भन्छ यो फुल चाहिँ काट्नु लगाएको छु। जरै काट्नु भाइ।
अनि राम्रो छ।
फुपू यो 10 महिनामा अस्ति तपाईँ हामी आउँदा जरै मैले काटेको होइन, हेर्नु त
होइन, मुनि मुनिको उ गरे पनि फुलिरहेछ होस् न। हामी
फुपू यहाँ आउँछ पछि 3 महिनामा। होइन भाइ काट्नु नै काटौँ होस्, काट्नु नै। अब चाहियो भने मुन्टा मुन्टा टिपेर राख्ने हो होइन, चाहिँदैन जर्रैमा काट्नुपर्छ भरे। अब यसले त हुँदैन नि त। अनि त्यही हो। अनि यहीँ रहेको छ ल देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हाम्रो यो गेट फुल काटेर चाहिँ अलिकति सिनिक्कै बनाउनु पर्ने हुन्छ होइन। तपाईँहरूले यो किन चाहिँ यसो गरेको भनेर तपाईँहरूले सम्झिनु हुँदैछ होला। तपाईँहरूले केही समय केही दिनमा चाहिँ थाहा पाइहाल्नु हुनेछ हामीले चाहिँ यो किन आउन साथ हामीले यसरी सरसफाइ गऱ्यौँ, किन यो यसरी गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। म यो यस पछाडिको भिडियोमा तपाईँहरूलाई म भन्नेछु। अहिलेको लागि चाहिँ थाहा पाइ नै हाल्ने हुन्छ। यस भिडियोमा चाहिँ तपाईँहरूलाई म भनेकै छुइनँ, मैले भनेकै छुइनँ, यो भिडियोमा भनेकै त छुइनँ। अनि काली अहिलेसम्म गफ गरेर राम्रै कस्तो रहेछ हौ, अनि अहिलेसम्म त अनि सकिन्थ्यो नि त। अनि त्यही हो साथीहरू होइन। अनि अब रातै परिसक्यो, अब चाहिँ हाम्रो थोरै काम छ, तर पनि अब के गर्नु र गर्नै परेको हुन्छ। अनि हामी चाहिँ 12 बजेदेखि दुईजना, हामी चाहिँ 12 बजेदेखि गरेको साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ ए। अनि यो रहेको छ। अब चाहिँ हाम्रो यति मात्रै काम छ साथीहरू, यति होइन। अनि यहाँ देख्नुहुन्छ यी यो घाँसहरू के गर्ने दिदीले? ओ यो चाहिँ घाँस हुन्छ होला, काकालाई राखिदिनु। अनि यो पनि घाँस होला यो भनेर राखिदिएको। अनि यो सोथरहरू अनि देख्न सक्नुहुन्छ साथीहरू, यो सबै नै हामीले चाहिँ यो सबै सनक सुनुक पार्यौँ है। अनि तपाईँहरूलाई म देखाउँछु यो अघि कुन हालत थियो र अहिले चाहिँ कुन हालत छ, कुन कस्तो भइसक्यो भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि हाम्रो टोइलेट पनि डम्मै झोरले छेकिसकेको थियो साथीहरू, यो यति राम्रो बनाइसकेको छौँ, यो देख्न सक्नुहुन्छ है। टोइलेट चाहिँ त्यहाँ छ अनि रहेको छ। यो चाहिँ अब धेरै नै भइसक्यो दाउरा होइन, यहाँ त अब दाउराको खाँचो हुँदैन साथीहरू। यो चाहिँ अहिले चटटटटट बालेर खरानी बनाइदिने हो। अनि यो मेरो बाउको खोलमा यस्तो भएको छ, अनि यो मेरो वस्तुको थलो भइगयो यस्तो भइरहेछ है। अनि हामी चाहिँ यस्तो साथीहरू। अनि आजको लागि चाहिँ साथीहरू अब सरसफाइ कार्यक्रम यति नै होला होइन। अब चाहिँ हाम्रो सकिनु लागिरहेछ सरसफाइ कार्यक्रम, ठिकै छ। अब भोलि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हालेछु होइन। अहिलेको लागि चाहिँ आजको भिडियो चाहिँ म यति नै इन गर्छु होला साथीहरू, मैले आउँदादेखिको मैले गरेको होइन। अनि अहिले चाहिँ यहाँनिर मेरो भाइ पनि टुप्लुक्कै आइपुग्यो, कान्छा भाइ। अनि कान्छा भाइले पनि यहाँ सघाइरहेको छ साथीहरू है। अनि त्यही हो। अनि ल आज के कसो भिडियो भयो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि म घरमा चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले थाहा पाइ नै सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ यही नै कुरा हो भन्दै बाई बाई भन्न चाहन्छु। See you again, bye bye.